सरकारले राष्ट्रिय परिचयपत्र अनिवार्य गरेपछि नागरिकताको औचित्य सकिन्छ होला भन्ने संशय अधिकांश नेपालीमा छ। सर्वोच्च अदालतले यो विषयमा भर्खरै पूर्ण पाठसहितको फैसला सार्वजनिक गरेको छ। नेपाली नागरिकलाई सार्वजनिक निकायबाट प्रवाह हुने सेवामा सहजताका लागि एक महत्त्वपूर्ण आधारका रूपमा राष्ट्रिय परिचयपत्र रहने भएकाले राष्ट्रियतासँग जोडिएको नागरिकताको प्रमाणपत्रलाई यसले विस्थापित गर्छ भन्न मिल्ने अवस्था समेत नदेखिएको सर्वोच्चले फैसलामा प्रष्ट पारेको छ। अर्थात् राष्ट्रिय परिचयपत्रले नागरिकताको औचित्य नसकिने सर्वोच्चको फैसलामा उल्लेख छ। अधिवक्ता रामबहादुर राउत र काठमाडौँ महानगरपालिका 3 बस्ने भरत कुमार बस्नेतले विभिन्न सरकारी सेवा प्रवाहमा राष्ट्रिय परिचयपत्रको नम्बर अनिवार्य बुझाउनुपर्ने व्यवस्था गरिएको विरोधमा सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। उनीहरूले राष्ट्रिय परिचयपत्र खारेजको माग समेत गरेका थिए। उक्त रिट निवेदनका सम्बन्धमा सर्वोच्च अदालतको पूर्ण इजलासले गत माघ 6 गते नै फैसला सुनाएको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशद्वय अब्दुल अजिज मुसलमान र नृपध्वज निरौलाको पूर्ण इजलासले सरकारका नाममा केही निर्देशनात्मक आदेश जारी गर्दै रिट निवेदन खारेज गरिदिएको हो। सर्वोच्चले विभिन्न सरकारी प्रयोजनका लागि राष्ट्रिय परिचयपत्र अनिवार्य गर्ने सरकारको निर्णयलाई सदर गरिदिएको हो। सर्वोच्च अदालतले राष्ट्रिय परिचयपत्र सम्बन्धी रिट खारेज हुने फैसला गरे पनि सरकारलाई 3 निर्देशनात्मक आदेश जारी गरेको छ। पहिलो निर्देशनात्मक आदेशमा भनिएको छ, राष्ट्रिय परिचयपत्र प्राप्तिका बारेमा सबै नागरिकलाई जानकारी गराउन सूचना प्रवाह गर्ने कार्यमा थप प्रभावकारिता ल्याउने कार्य गर्न, नागरिकका वासस्थान नजिकको बिन्दुमा पुगी नेपाली नागरिकता समेतका आधारमा नागरिकका व्यक्तिगत तथा जैविक विवरण सङ्कलन गरी राष्ट्रिय परिचयपत्र वितरणको कार्य यथाशीघ्र सम्पन्न गरी राष्ट्रिय परिचयपत्र नभएकै कारणले सार्वजनिक सेवा प्रवाहमा बेहोर्नु परेको झन्झट, असहजता र कठिनाईको अन्त्य गर्नु। यस्तै दोस्रोमा सार्वजनिक सेवा प्रवाह गर्ने निकायहरूमा राष्ट्रिय परिचयपत्रका लागि विवरण सङ्कलन तथा वितरणका लागि पर्याप्त स्टेसन वा इकाइ खडा गरी कार्य गर्नु भनिएको छ। तेस्रो आदेशमा राष्ट्रिय परिचयपत्र विवरण वैज्ञानिक तरिकाले अभिलेखीकरण गरी व्यक्तिका सूचना अनधिकृत प्रयोग वा दुरुपयोग हुन नदिने, राष्ट्रिय परिचयपत्र व्यवस्थापन सूचना प्रणाली र राष्ट्रिय परिचयपत्र वा परिचयपत्र नम्बर प्रयोग गरी सेवा प्रदान गर्ने अन्य निकायका प्रणालीको सुरक्षा सपरीक्षण गर्ने तथा व्यक्तिका विद्युतीय विवरण सुरक्षित र गोपनीयताको संरक्षण गरी राख्ने कुराको प्रत्याभूतिका लागि जो गर्नुपर्ने नीतिगत कानुनी संरचनागत प्रबन्धको विकास समेत गर्नु गराउनु भनिएको छ।